अनि मेरो हात हेर्नु यहाँ, खेतमा काम गरेको भन्दा पनि बढी पसिना गइरहेको छ। हेर्छु।
थर्मस लिनु पर्यो नि, थर्मस ठेकदार मान्छे भएर। अरे मालिक सब
टमाटर पोल्दैछु अनि अब चाहिँ खुर्सानी पनि पोलिदिन्छु अलिअलि, किनभने खुर्सानी चाहिँ पानी परेर ओसेको छ। Hello, good morning everyone, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर म अहिले चाहिँ इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बजे अनि म चाहिँ अङ्कलहरूको बाउरी जाँदैछु। आज चाहिँ अङ्कलहरू, कान्छा अङ्कलहरूको सबैले मिलेर टमाटरमा झ्याङटा यानि कि ठ्याङ्रा हाल्दैछन्। अनि म चाहिँ अलि लेट भयो किनभने घरको काम सबै सकेर जाँदैछु। अहिले चाहिँ बाटोमा छु। अनि यो न्युटी सोयाबिन, हाम्रो नेपालतिर सोयाबिन भन्छ, यतिर चाहिँ न्युटी भन्छन्। अनि यो न्युटी चाहिँ पारुले हिजो बजार गएको बेलामा मगाएको थियो, त्यही लगिदिँदैछु। चाहिँ यहाँनिर हाल्नु छ क्या, झ्याङटाको आवाज आइरहेको छ। अनि मौसमको कुरा गर्नुहुन्छ भने आज चाहिँ घाम लागिरहेको छ।
कत्रो कत्रो भएको छ टमाटर। यो के बलरा जस्तो छ त टमाटर त। बद्रीनाथदेखि के ल्याइदिनु मलाई?
केही ल्याएको छैन।
प्रसाद धरी पनि ल्याइन्,
प्रसाद ल्याउने भनेको त्यो पनि बिर्सिरहिए।
हो र। यहाँ त धमाधम झ्याङटा लगाउने काम भइरहेछ। सबैभन्दा पछाडि म आएछु। यहाँ कमी छ, मेरो मात्रै कमी छ। त्यहाँ हुनुहुन्छ अङ्कल आन्टी, हाम्रो ठेकदार नि, ठेकदार कता जानुभयो? कति कतिमा आन्टी हो? अनि यो झ्याङटा चाहिँ घाँस काटेको हालेको है फेरि है, कति विनाश काटेछन् भन्नुला फेरि यो घाँस काटेको। त्यहाँ हुन्छ मम्मी, त्यहाँ भाइ, त्यहाँ मेरो साइलो अङ्कल। साइलो अङ्कल चाहिँ रिसाउनु भएको छ, यतातिर हेर्नु भएको छैन। यहाँ हुनुहुन्छ मेरो साइली आन्टी, त्यहाँ हुन्छ कान्छी आन्टी, यहाँ मेरो जवाइँ, यहाँ छ यो सुन्तला बिचरा राम्रो मिठो हुन्छ तर। यहाँ मुला लगाउनु भएको छ आन्टीहरूले। अब म पनि लाग्छु। झ्याङटा लिन कहाँदेखि छ आन्टी? त्यहाँ छ, जान त यिनी लिँदैन मान्छे। अरे ठेकदार साहब त यहाँ हुनुहुन्न रहेछ, मैले त घर हुनुहुन्छ होला भनेको थिएँ। यो साल यहाँ कहाँ कहाँ लगाएको अङ्कल? अब मोटर पनि त रहेछ एउटा एउटा बान्डिने निगाला के के गर्ने, कहाँ लग्ने, कहाँबाट ओसार्नु छ अब?
यहाँ चाहिँ
चिया पिन आउनु, चिया पिन। जुस कसले लिन्छ अब यहाँ?
थर्मस लिनु पर्यो नि, थर्मस ठेकदार मान्छे भएर। अरे मालिक सब खै आन्टी देखाइदिनु त निङ्गालाई कसरी बुन्छन् भनेर। यसरी माथिदेखि, यसरी माथिदेखि गराएर यहाँ तल चाहिँ गाड्नुपर्छ टाइट गरेर, नत्र भने हावाले पानीले ढालिदिन्छ भनेर।
चाय चिसो भयो क्या दिदी? चाय चिसो भएको।
ल भाँच्यो, चल चल भाषण क्या चिसो। खै अङ्कल तपाईँको आइफोन देखानु त। खै तपाईँको आइफोन मलाई भाडामा दिनुलाई। त्यो होइन आइफोन। खै आन्टी देखानु त आइफोन। अब म
साट्नु बिगो।
आन्टी साँच्चै हो र?
मसित साटेको क्या? मसित मसँग साटेको।
तपाईँले त्यस्तो गदारी काम नगर्नुलाई, राम्रो राम्रो गरेर आफूलाई फाल्ने चाल्ने पनि अङ्कललाई गरिदिनु काम नगर्नुलाई नि फेरि।
सानो मोबाइल चाहिन्न रे।
कसलाई?
गेमिङ के लिए वो ठीक है ला।
ए छिटो आउनु क्या, चिया चिसो भयो भने मलाई नभन्नुलाई, मैले भनिदिएको छु। 50,000मा किन्नु आएर त आइफोन, मैले हल्ला सुनिसकेको छु। मैले चाहिँ खेतमा चिया ल्याइदिएको थिएँ। पानी त छैन, म ल्याइदिएर आउँछु, अब चिसो पानी ल्याइदिएर आउँछु। मैले चाहिँ खेतमा चिया ल्याइदिएर आएको थिएँ, अनि अब चाहिँ फेरि पानी ल्याइदिने अरे। अनि पानी ल्याइदिएर चाहिँ अब म खाना बनाइदिन्छु। जहिले पनि मेरो काम चाहिँ यस्तै भएको हुन्छ। बाउरी लाग्ने बेलामा चाहिँ प्रायः जस्तो म खेतमा लाग्दैन, घरमा खाना बनाउने, चिया ल्याइदिने, पानी ल्याइदिने, यस्तै हुन्छ मेरो काम चाहिँ प्रायः जस्तो। तन्तलाटपुर घाम लागेको छ, 11 बज्यो अहिले चाहिँ। रोमाञ्च को यस्तो गरेको?
सुना
कसले लगाइदियो यस्तो गरेको? आइब्रो कसले बनाइदियो? मम्मीले? ए हेर मान्छ क्या अझ बिचरा, आजकल कमजोर भएको भयो। ढिङ्की टिकिन ढिङ् टिङ्की टिकिन They dance गर्दै, डान्स they, ताली बजाइदे, ताली बजाइदे।
मासु डान्स सिखा दे। नानी ताली बजा दो। ओए ओए ओए
बड्डा भएको त्यो छोरा पनि अब टिङ्की टिकिन टिङ भयो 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 भने चलै गर्नु त फेरि फेरि गर, ल ल ल ल फेरि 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 गर, नाच।
नाच नाच।
भयो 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 भयो।
हो गया हो गया।
ए बुझ्छ कि भयो। ऊ चाहिँ हेर्छ, को यो दासु, को यो? टिङ्की टिकिन टिङ्की। मैले त पानी भरिदिनु जाने रे भाइ, पानी भरिदिनु जाने रे भाइ, मलाई त नकआउट गरिदिइहाल्छन्, मलाई खेतमा काम लगाउन।
आज तो दुनिया भर के लोग है तो
अरे बाबा मेरो खुट्टा पाट्यो केटा छोरा।
ठीक है। यहाँ घर यहाँ ठाउँ में बैठे बैठे खाना बना
अहिले त्यहाँ मासु भुट्ने बेलामा छायामा बसी बसी खाना बनाउने हुन्छ अहिले।
नानी एक कटोरा लाओ, मैं लहसुन छील दे।
ल मेरो जहिले पनि यस्तै बानी हुन्छ, क्यामेरा अन गरेको छु भनेर यत्रो भिडियो बनाएँ, लास्टमा चाहिँ क्यामेरा अन भएकै रहन्छ नि। यसमा चाहिँ मैले पहिला सुरुमा मेथी राख्दै, अनि जिरा, अनि लसुन, त्यसपछि प्याज, अनि जहिले पनि यस्तै हुन्छ ढङ्ग। क्यामेरा नै अन गरेको रहन्छु। प्याज हल्का जलिसक्यो, ब्राउन भइसक्यो नि, मैले चाहिँ अब टमाटर राखिदिन्छु।
युबीले बाजेको टोपी लगाइदिएछ। अनि बाबाले चिकन काट्दै हुनुहुन्छ बाउरीहरूको लागि। यता हेर युबी, हाई भनिदिएल, नमस्ते सबैजनालाई भन्। यहाँ बिचरा ब्रुनोले ढुकिरहेछ, हेरिरहेछ। उसको धुलो के अरे धनियाँको धुलो राख्दै। यहाँ चाहिँ धुलो खुर्सानी, यो चाहिँ घरमै मिक्सरमा पिसेको, यो चाहिँ 2 चम्चा राख्दै। स्वाद अनुसारको नुन। चाहिँ रेडी भइसक्यो। अनि मेरो मसला पाकेर पनि रेडी भइसक्यो। अब चाहिँ मजाले फ्राई गरिदिन्छु यसलाई चाहिँ। आक्सी लाइन गयो। अनि मेरो हात हेर्नु, यहाँ खेतमा काम गरेको भन्दा पनि बढी पसिना गइरहेको छ। हेर्छु युबीको सुरुवाल कहाँ पुगिसकेको छ। मेरो हालत हेर, यहाँ खेतमा काम गरेको भन्दा पनि बढी। अनि घाममा भान्सा गर्ने सजिलो छैन। खेतको मान्छेले बरु अलिअलि हावा खान पाएको होला। My God. Finally मासु चाहिँ पाकेर रेडी भइसक्यो। अनि मैले चाहिँ हल्का सुप राखिदिएको छु, किनभने दाल अलिक कम छ, दालले मात्रै पुग्दैन भनेर चाहिँ मासुको पनि सुप राखिदिएको छु। यस्तै हो गाउँघरतिर। अब चाहिँ मैले दाल धान्छु, उम्लिँदैछ, यता चाहिँ दाल उम्लिँदैछ। अनि तल चाहिँ मैले चटनीको लागि टमाटर पोल्दैछु। अनि अब चाहिँ खुर्सानी पनि पोलिदिन्छु अलिअलि, किनभने खुर्सानी चाहिँ पानी परेर ओस्सेको छ। अनि यो खुर्सानी चाहिँ हाम्रो आफ्नै बारीको एक वर्षभरि चाहिँ खान पुग्छ यस्तै हो खुर्सानी चाहिँ। अब चाहिँ मैले चटनीको लागि बारीमा पुदिना टिप्न जान्छु। अनि पुदिना टिपेर चाहिँ चटनी बनाएर एक चुटी चाहिँ चिसो पानी भरिदिन्छु। अनि त्यस पछाडि चाहिँ मेरो काम सक्यो भनौँ लगभग। अनि खाना पकाउनु त्यति धेरै गाह्रो त लागेको छैन, तर पसिना चोरेर चाहिँ आँखामा परेर एकदमै पिरो भएको छ, त्यही नै गाह्रो लागेको छ मलाई चाहिँ। अनि पुदिना चाहिँ तल छ, यहाँ चाहिँ पुदिनाको बारी छ, टन्नै तल्लोसम्म छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो अङ्कलको खेतको पुदिना हो। अनि यो चाहिँ शरीरको लागि एकदमै राम्रो, आजभोलि गर्मीमा चटनी खानको लागि। अनि टाउको दुख्ने, झाडा पखाला लागेको बेलामा चाहिँ यसलाई पिसेर नुन अलिकति चिनी राखेर पानी गराएर खानुपर्छ, यति मिठो हुन्छ। झाडा पखाला नलागेको बेलामा पनि खाने ठिकै हुन्छ। यो चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ, यसको बास्ना चटनी चाहिँ एकदम मनपर्छ मलाई।
यति भयो यति भयो पुगिहाल्छ, किनभने घर लगेर जाने पनि सुक्छ। त्यही भएर चाहिँ हेर्नु टन्नै छ पुदिनाको बारी। मैले चाहिँ चटनी पिस्ने भनेर यति सामग्री रेडी पारिसकेको छु। पुदिना पनि घरकै, खुर्सानी पनि घरकै, लसुन पनि घरकै, यानि कि आफ्नै बारीको। नुन चाहिँ बजारदेखि किनेर ल्याएको, अनि टमाटर चाहिँ यहाँ छ पोलेर राखेको। अब चाहिँ यसलाई मैले ढिला नगरेर पिसिदिन्छु। यो सिलौटाको चाहिँ धारै छैन के, त्यही भएर चाहिँ लड्किन्छ। पिस्नु चाहिँ राम्रोसँग खास पिस्या मान्दैन मैले चाहिँ, धारै छैन यार नानी।
बनाउन पर्ने बेच्न।
तरकारी बनाएको अनि अघि नै चाहिँ चटनी पिस्ने भनेर खुर्सानीहरू पोल्दा पिस्दाखेरि चाहिँ हात पिरो भएको छ, अनि पसिना आएर पनि मुख एकदमै पिरो भएको छ। त्यही भएर चाहिँ मैले साबुन पानीले हात धोएर मुख धुन्छु। म चाहिँ अहिले पानी भर्न आएको छु। ढाडाको छेउमा चाहिँ मेरो माइली अन्टीको ओखर छ, अनि यो ओखरमा चाहिँ यस्तो यो कालो कालो खै के लागेको छ। अनि यो ओखर चाहिँ अब भदौ असोजतिर पाक्छ, अनि पाक्यो भने चाहिँ यो ओखरको बोक्रा हो, अनि यसको भित्र चाहिँ फल हुन्छ। यो चाहिँ डाँटे ओखर हो, अनि यो ओखर चाहिँ यहीँ एकदमै महँगो छ। यसलाई यहीँ नै 5 रुपियाँ अनि 6 रुपियाँलाई एक पिसलाई पर्छ। अनि नेपालको कति पर्न गयो, 10-12 रुपियाँ चाहिँ पर्न जान्छ। यसको ओखरको रुख हेर्नु न, यति ठुलो छ, यति ठुलो छ, यति ठुलो छ ओखरको रुख चाहिँ। मैले चाहिँ घर जाँदाखेरि सधैँ गाउँतिरको अनि आफ्नो मान्छेहरूलाई चाहिँ ओखर लगिदिने गरेको हुन्छु, किनेर लगिदिन्छु मैले चाहिँ। हाम्रो चाहिँ छैन, माइली अन्टीको, कान्छी अन्टीको, साइली अन्टीको सबैको छ, तर हामीहरूको चाहिँ छैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ किनेर लगिदिएको हुन्छु। अनि त्यहाँको अन्टीले चाहिँ, एकजना अन्टीले चाहिँ थाहा रहन्छ, त्यताको प्राइसलाई थाहा रहन्छ। त्यहाँ चाहिँ के भन्नुहुन्छ, वन वनमा पाइन्छ, जङ्गल जङ्गलमा पाइन्छ, त्यहीदेखि चाहिँ टिपेर ल्याइदिन्छ तँलाई भनेर भन्नुहुँदैछ। तर मैले चाहिँ आफ्नो मान्छे अथवा गाउँघरको मान्छेले एउटा दुइटा कोसेली भनेर चाहिँ लगिदिएको हुन्छु चाख्नको लागि। तर चाहिँ ओखर चाहिँ यही नै एकदमै महँगो छ, त्यही भएर धेरै चाहिँ किनेर लग्न सकिन्न। त्यसै सबैले मन पराउनु भएको हुन्छ ओखर खाने चाहिँ। अनि ओखर र दाल चाहिँ मैले अलिअलि एक एक छाक चाहिँ प्रायः जस्तो सबैलाई दिएको हुन्छु, कतिलाई पुग्दैन होला। अनि मैले चाहिँ भिडियो यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई आजको भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। म नम्रता घरती भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित बिदा हुन चाहन्छु। कसै बोलास्ते माने मैले चाहिँ तपाईँहरूको दिन शुभ रहोस्,